सो हेलो गाइस,
हेलो गाइस।
हामी चाहिँ आज के अरे, हामी नक्त्या खान लाएको हो है। माले चाहिँ हामीलाई नक्त्या खान खुवाउन लाउनु भएको छ। सो मेरो चाहिँ नयाँ ट्रक भाले।
सो मेरो चाहिँ नयाँ ट्रक।
हेर्नु होला गाइजहरू दा।
हेर्नु होला गाइस।
तपाईँहरूलाई कस्तो लाग्यो?
तपाईँहरूलाई कस्तो लाग्यो?
भन्नु होला।
भन्नु होला।
मेरो चाहिँ बाबाले किनिदिनु भएको हो यो।
मेरो चाहिँ बाबाले किनिदिनु भएको हो यो चाहिँ।
म चाहिँ धेरै खेलाउन बिगार्छु दा। दाया, नयाँ खेलाउन किन्ने बित्तिकै बिगार्छु धाले। या त्यो अरे।
म चाहिँ पायो भने मोबाइल पनि बिगार्छु।
मोबाइल पनि फुटफुट फाल्छु। म चाहिँ धेरै धेरै गुड बोय हो, तर अलिअलि ब्याड पनि छु। जसरी यसरी पिट्छ है। यो चाहिँ धेरै चकचके छ कि यीमा दाँत टोकिरहेको छ अहिले। सो त्यही हो होइन। अनि चाहिँ यता मर्सप चलिरहेको छ। अनि त्यही हो, यो चाहिँ युसन, अब युसन मङ्की हो। यो युसन मङ्की चाहिँ धेरै त्यो छ बदमास। नयाँ खेलाउन पाउनु बित्तिकै बिगारिहाल्छ। अनि खेलाउन धेरैसम्म टिकाउन सक्दैन। चक्लेट चाहिँ खाइरहनुपर्छ यो मुसालाई है। खाके छ, खाके छ। हेर्नु, यसको मुख चाहिँ यस्तो छ है। फेरि तपाईँ बाटोमा चिन्नुभयो भने यसलाई चक्लेट चाहिँ किनिदिनु होला। चक्लेट न्यापी हौसु इम्छ। मलाई चक्लेट किनिदिनु होला है साथीहरू। दा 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 यसो मलाई देख्नुभयो भने मलाई चक्लेट किनिदिनु है साथीहरू। दा है है मले मखु मखु, युसने गुलि गुड बोय खः ला। Very very good boy. अले दक्व खाना न्यनी, सबै कुरा पनि सुन्छ है। ला कास्पी भन्दा पनि गुड बोय हो युसन चाहिँ है। है, अहिले चाहिँ उसलाई यो के अरे, कास्पीलाई खेलाउन देखाउँदैछ उसको कास्पीलाई। कास्पी पनि I. Hello boys दादाले।
हेलो बोय।
दादाले। हेलो गाइस दा। कास्पी, हेलो गाइस दा। हेलो गाइस दा। हेलो, हेलो गाइस। हा गाइस। दादाले।
हेलो गाइस।
भन।
हेलो गाइस।
के छ तपाईँहरूको खबर?
के छ तपाईँहरूको खबर?
सबै ठिकठाक छ नि?
ठिकठाक छ नि।
सो हाम्रो चाहिँ यस्तै गफवाला भ्लग हुन्छ। गफ गफ भ्लग
गफ गफ भ्लग।
है त साथीहरू।
है त साथीहरू।
मेरो मामुहरू चाहिँ त्यहाँ यमारी बनाइरहनु भएको छ।
मेरो मामुहरूले त यमारी बनाउनुहुन्छ।
हामी चाहिँ पाकेपछि खान्छौँ त।
हामी चाहिँ यो पाकेपछि
खान्छौँ।
खान्छौँ।
है त, अहिलेको लागि यति नै। एकछिन चाहिँ भेट्ने नै छौँ। अहिलेको लागि यति नै।
अहिलेको लागि यति नै।
एकछिनपछि भेट्ने नै छौँ है त साथीहरू।
यसपछि भेट्ने नै
छौँ है त साथीहरू।
है त साथीहरू।
है त, ओके।
बाई।
बाई, एकछिनपछि भेट्छौँ। होइन, म चाहिँ ठिमी पुगिसकेँ। अब म चाँदनी रोडबाट चढेर जान्छु। सो देखाउँदै तपाईँ चाँदनी रोड यस्तो राम्रो खतरा सजाएको छ नि।
पौष 12, 13 र 14 गते मध्यपुर जाऊ। मध्यपुर महोत्सव भव्य रूपमा सफल पारौँ।
अब म चाहिँ उता माथि पुग्नुपर्ने हुन्छ हैन। अनि त्यसपछि म बालकुमारी पनि देखाउने छु। उयो अगाडि हिँडिरहनु भएको छ नि गाग्री लिएर, उहाँ चाहिँ जहाँ पनि पुग्नुहुन्छ यस्तो जात्राहरूमा, महोत्सवहरूमा, यस्तो भएको ठाउँमा चाहिँ उहाँले पानी खुवाउनुहुन्छ। अनि सो पानी खुवाउनुहुन्छ जहाँ पनि। सो उहाँ नै हो, हेर्नु होला। सो हेर्नु यता चाहिँ यसरी बनाएको रहेछ। यता यो पनि रहेछ नर्सरीको। अनि यता यस्तो फाउन्टेन पनि बनाएको रहेछ। सो यता चाहिँ धेरै मान्छेको चहल पहल छ। सो म हजुरहरूलाई माथि गएर भेट्नेछु है त। चाहिँ बाजा चलिरहेको छ। यताभित्र चाहिँ एक्जिबिसन जस्तो रहेछ। सो अझै बाजाहरू आइरहेको छ, दुईटा बाजा जुत्छ जस्तो छ। यतापट्टि बजाइरहेको छ। यता चाहिँ ट्रफीहरू राखिरहेको रहेछ। सो यो चाहिँ श्री राज गणेश हो हैन। यता चाहिँ यो के अरे वैशाखमा चाहिँ यहाँ त्यो हुन्छ क्या, विष्णु जात्रा हुन्छ, त्यस्तो पनि गरेको रहेछ। सो हेर्नु, म आइपुगेँ फाइनली पोखरीमा। हेर्नु पुलिसहरू पनि यति हेर्नुहुन्छ। ऊ त्यहाँ माइक बसिरहनु भएको छ। हाम्रो पोखरीमा चाहिँ यस्तो यस्तो राखिरहेको रहेछ एक्जिबिसन हैन। सो त्यही हो। यसो मैले चाहिँ के चक्लेट किन्छु भने बिर्सेछु, चक्लेट किन्न आउँछु है म चाहिँ। भेटिसक्यौँ फाइनली 2 महिनापछि। कस्तो लाग्दैछ त तिमीलाई? राम्रो लाग्दैछ कि छैन? सो हेलो दा, हेलो दाया, हेलो। सो यता चाहिँ गीत बज्दैछ, सो कपिराइट लाग्न सक्छ। म माथि गएर नि भ्लग बनाउँछु है त साथीहरू। त युसनले भ्लग बनाउने अरे क्या, भ्लग दिएको ला? युसनले भ्लग बनाउने होइन, एकछिन म उसको भ्लग पनि देखाउँछु है त। अहिले त यत्रो ठुल्ठुलो साउन्डले गीत बजिरहेको छ, कपिराइट लाग्न सक्छ। सो एकछिनपछि भेट्नेछौँ हामी, ओके बाई बाई अहिलेको लागि, बाई दा। यता चाहिँ यति धेरै डान्स भइरहेको छ, सो कपिराइट लाग्न सक्छ, हेर्नु होला। यसरी युसन पनि नाच्दैछ है। है काश्मी चाहिँ यता छ। सो है त हेर्नु न, डान्स भइरहेको छ बच्चाहरूको। युसन, युसन सोने सब भ्लग दिएकै धाइ मुखला मुखला सोले दिदी आउँ चक्लेट साला साकीमा सा। काश्मी र युसन चाहिँ यसरी खाइरहेको छ। सो है त चोठामा बसेर। सो यताभित्र चाहिँ आउँ लगाइरहेको छ, त्यही भएर हामी यता बसिरहेको। मा आउनुहुन्छ नि खोलिदिन्छ है त।
गाइस,
हामी चाहिँ
हामी चाहिँ
मामा घरमा महोत्सव हेर्न आएको।
अब मामु घरमा महोत्सव हेर्न
आएको धाले
आएको।
अहिले छु ध्याउ म्याउ। ठुलो स्वर आयो, कपिराइट लाग्नु सक्छ। लाग्न सक्छ। अब हामी एकछिनमा चाहिँ भिडियो बनाउँछौँ है त साथीहरू। त चाहिँ यतापट्टि यो ट्याङ्कीको तल बसिरहेको छौँ। हामी चाहिँ पहिला सानो बेला बस्थ्यौँ होइन, अनि अहिले चाहिँ मलाई यसलाई बस्नु सिकाइरहेको छु, किनकि यसको साथी कोही छैन, सबसे सानो यही छ नि त। कास्मी छ, तर कास्मी तल बाहिर गएको छ। सो यो र म चाहिँ यता बसिरहेको छौँ। कस्तो भइरहेको छ यो सर? रमाइलो भइरहेछ? ओ रमाइलो भइरहेछ अरे। यसको चाहिँ यो बल के अरे के यो जेम्सको यो बल किनेको रहेछ, अनि यही खेलेर बसेको छ। यो चाहिँ यसको भित्र कार पनि परेको छ। सो हेर्दै जानु होला है त साथीहरू, कस्तो भइरहेछ त यो तिमीलाई भ्लग बनाउ त। कति चल्छ त अन्त चाहिँ कहाँ दिदी जोना बे, कहाँ दिदी जोना बे छ।
अब मलाई राम्रो छ।
रमाइलो भइरहेछ। हामी चाहिँ यता मजा गरिरहेको छौँ है त साथीहरू। ए यतापट्टि चाहिँ कार पनि छ यसको। ए देखाइरहेको छु यो। ला बिग्रेछ, यसले बिगारेछ। कसै मुखला मुखला ख यसको यो खाली भयो। अब चाहिँ यो देखाइरहेको छ है त। यसले भ्लग बनाउनु भन्थ्यो, त्यही भएर मैले बनाएको हो। सो हामी चाहिँ यता ट्याङ्की मुनि बसिरहेको थियौँ। हामी चाहिँ पहिला त सानो बेला धेरै बस्थ्यौँ होइन, अनि अहिले चाहिँ ठुलो भयो क्या, अनि अहिले चाहिँ बस्दैनौँ। तर अनि यसलाई चाहिँ मैले हामी सानो बेला बस्थ्यौँ भनेर भनिरहेको कि यसले चाहिँ मैले। हेर्नु है साथीहरू, ल ल ल ल के गरेँ। हेलो मामा। मेरो मामा हो।
मेरो।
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 मेरो पनि हो मामा।
यो मेरो मात्रै हो।
होइन, मेरो पनि हो।
होइन, मेरो मात्रै।
हो। मेरो पनि हो।
फेरि गरौँ।
जिगु न ख मामा, छङ्गु जग्गा म खु।
फेरि गरौँ।
छुयाउ।
अघि न जस्तो गरे जस्तो।
किन भन्यो? लग्याउ त है। सो भुटी क्षेत्र फोरी। तासा। तले।
हेलो गाइस, हामी
ट्याङ्की तल बसिरहेछौँ।
ट्याङ्की तल बसिरहेछ है। यसमा भित्र चाहिँ जेम्स बलमा गाडी छ है।
मैले पाएको भाइ।
अहिले मैले पाएको।
उसलाई चाहिँ नेपाली राम्रोसित बोल्न आउँदैन होइन, नेवारी धेरै बोल्छ त्यसैले। छ त नेपाली खाना यको हो कि नेवारी खाना यको त हो?
नेपाली।
उसलाई चाहिँ नेवारी कुरा धेरै आउँछ, नेपाली चाहिँ खासै आउँदैन। उसको साथीहरूसँग मात्र बोल्छ। अनि त्यसपछि त्यही हो, घरमा चाहिँ उसले नेवारी नै बोल्छ, त्यही भएर उसलाई अलिक प्रष्ट छैन क्या, त्यही भएर बुझिदिनु होला है त मिलाएर, बुझिदिनु होला है त मिलाएर त।
बुझ्दिनँ होला त मिलाएर।
मिलाएर बुझ्दिनँ है त साथीहरूलाई।
मिलाएर बुझ्दिनँ हो
साथीहरू।
साथीहरू।
ल अब चाहिँ हामी होइन कहाँ के अरे के चाहिँ आयो अरे, हामी हेर्न जान्छौँ है त। बनाएको सिक्रेट ठाउँमा चाहिँ यिनीहरू दुईजना बसिरहेको छ लुकी लुकी। मैले भिडियो खिच्छ भनेर चाहिँ उठेर आयो एकजना। यो चाहिँ यता बसिरहेको छ है, यो चाहिँ बाम पुट्के सुटको बच्चा हो यो। हेर्नु होला गाइसहरू, हेर्न उठेर आयो, चोर पक्रा गयो।
सो अब चाहिँ हामी बाहिर घुम्न गएको थियौँ। अनि त्यसपछि यहाँ चाहिँ पोखरीमा चाहिँ यो पुरानो पुरानो क्यामेराहरूको एक्जिबिसन गरिरहेको रहेछ। सो हामी त्यही हेर्दैछौँ। सो हेर्दै जानु होला कस्तो कस्तो क्यामेराहरू रहेको छ यता। सो यहाँ चाहिँ एकदमै पुरानो पुरानो जमानाको क्यामेराहरू राखेको। सो यो चाहिँ इन्द्रचोकको सबसे ठुलो भैरव भगवान रहेको छ होइन। यो चाहिँ पाटनको ललितपुरबाट चाहिँ राख्न ल्याएको हो अरे। अनि त्यसकै साइडमाको फल्चामा चाहिँ यो महादेव पार्वती अनि गणेशलाई राखिरहेको रहेछ, गणेश भगवानलाई। अनि त्यही हामी हेर्दैछौँ।
अनि के भन्छ, यो चाहिँ जिब्रो छेडेको मान्छेको मूर्ति रहेको छ। सो यो वर्ष जिब्रो छेडेको मान्छेको मूर्ति चाहिँ यता माटोले बनाएर राखिरहेको रहेछ। यहीँनिर छेड्छ जिब्रो, त्यही भएर यहीँनिर यसलाई राखिरहेको छ प्रदर्शन गरेर। अनि त्यसकै साइडमा चाहिँ यो सकर खाने पूर्णिमामा चाहिँ यसरी राखिन्छ अनि देउतालाई पूजा गरिन्छ। त्यो ठुल्ठुलोवाला चाहिँ यो अमारी हो, अस्तिदेखि राखिरहेको रहेछ अनि अझसम्म प्रिजर्भ गरेर राखिरहेको रहेछ। अनि यो भगवान् पनि बनाइन्छ त्यो बेलामा अनि सबै त्यो गरिन्छ। अनि यता चाहिँ स्टलहरू राखिरहेको रहेछ माटोको भाँडाहरूको, पित्तलको भाँडाहरूको। सो हामी त्यही हेरिरहेको छौँ। यता चाहिँ डोरेमोनवाला खुत्रिके पनि छ है त। अनि यता चाहिँ अजीहरूले चाहिँ यो के अरे पुरानो जमानाको स्टाइलमा यो के अरे बत्ती काट्दै हुनुहुँदो रहेछ। अनि त्यही भएर मैले त्यही खिचेको हो, राम्रो लाग्यो। अनि यता चाहिँ माटोको विभिन्न तरिकाको कुराहरू पनि थियो। सो यो चाहिँ माटोको सुकुन्डा हो, सबसे ठुलो अनि सुकुन्डा हो यो चाहिँ माटोकै हो है फेरि। अनि यता चाहिँ पहिलाको जमानाको लुगा सिउने त्यो जस्तै गरिरहनु भएको थियो। अनि अजीहरूले पनि यो के अरे बट्टी काठहरू काट्दै हुनुहुन्थ्यो। सो यता पनि धेरै माटोको सामानहरू पनि थियो। धेरै उहाँहरूले धेरै मिहिनेत गरेर बनाउनु भएको सामानहरू नै यता राखिएको थियो। अनि यतादेखि चाहिँ नेवारहरूको चाहिँ बच्चा पाएदेखि सुत्केरी हुन्जेलसम्म र नमर्नुन्जेलसम्म चाहिँ के के हुन्छ नेवारहरूको जिन्दगानीमा भनेर चाहिँ यता राखिएको थियो। सो पहिला न्वारन गरिन्छ, अनि त्यसपछि 2 वर्षको पास्नी गरिन्छ, पास्नी गरेपछि 2 वर्षको तिथि गरिन्छ, 2 वर्षको तिथिपछि 4 वर्षको तिथि गरिन्छ, अनि त्यसपछि इँ गरिन्छ, अब गुफा राखिन्छ, बारा राखिन्छ, अनि व्रतमान गरिन्छ, अनि त्यसपछि ठुलो भएपछि बिहा गरिन्छ, अनि त्यसपछि अनि अलिकति 77 7 month 7 days भयो भने चाहिँ जङ्कु गरिन्छ। त्यस्तै यता चाहिँ देखाइरहनु भएको रहेछ। सो हामी चाहिँ त्यही हेर्दै जाँदैछौँ।
सो हामी चाहिँ यतापट्टि डुल्न आएको छौँ होइन। अनि यहाँ चाहिँ यति धेरै के के हामीले देख्नु पायौँ नयाँ नयाँ कुराहरू। अनि त्यसपछि इसोले पनि देख्नु पायो नि, पायो। अनि त्यसपछि हामी चाहिँ अझै घुम्दैछौँ होइन। अनि हामी चाहिँ यता कतासम्म आइपुग्यौँ खै, ठाउँको नाम चाहिँ थाहा छैन, आइपुग्यौँ होइन, घुमिरहेछौँ सबै ठाउँ। यस्तो खतरा खतरा कुराहरू राखेको छ। मैले चाहिँ भिडियोहरू पनि खिचेको छु। सो हेर्दै जानु होला है त। सुधा साथीहरू हेर्दै जानु होला
साथीहरू हेर्दै जानु
होला है त। साथीहरू हामी चाहिँ यता रमाइलो गरेर घुमिरहेछौँ त।
हामीहरू रमाइलो
घुमिरहेछौँ त ल ल अहिले चाहिँ हामी राख्छौँ, एकछिनपछि भेट्छौँ है त है। सो यता चाहिँ हामी के ठाउँ भन्छ यसलाई?
गङ्गा चिबा।
यो चिबामा, गङ्गा चिबामा पुगिसक्यौँ। यता चाहिँ यस्तो पनि रहेछ होइन। यो के हो चाहिँ भगवान्को ठुलो त्यो रहेछ मुकुट। अनि यता चाहिँ त्यो नर्सरीहरूको पनि पसलहरू पनि राखिरहेको रहेछ। सो हेर्नु होला,
लाखे।
लाखे राखिरहेको रहेछ यता। फोटो खिच्नु त्यहाँ खिच्नु तपाईँ त, फोटो पनि खिच्नु मिल्दो रहेछ। यता चाहिँ होइन यस्तरी झिलिमिली राखिरहेको छ, अरू राम्रो देखेको छैन। सो बत्ती चाहिँ बालिरहेको छ, अरू राम्रो देखेको छैन। अब राति भएर चाहिँ देख्छ होइन। सो अब चाहिँ हामी के अरे त्यो छौँ यता। फर्र यहाँ फर्र। ऊ पानी खायो।
अनि यहाँ हाम्रो पोखरीमा चाहिँ राति भएपछि चाहिँ बत्ती दियोहरू बालेको थियो। सो हामीले पनि बालेका थियौँ। सो म त्यही देखाउँदैछु। अनि हामी चाहिँ यो बाबु चाहिँ एकदमै भाइरल भएको छ, किनकि उसले चाहिँ माटोको विभिन्न तरिकाको कुराहरू बनाउँछ नि त, बनाएर चाहिँ यो भाइरल भएको छ। सो हामी चाहिँ त्यही हेर्न गएको थियौँ। सो हेर्नु होला उसले कसरी बनाउँछ। ऊ चाहिँ एकदमै ट्यालेन्टेड रहेछ, यत्रो सानो उमेरमा पनि उसले यति ठुलो कुरा हो नि त। त्यसपछि ऊ चाहिँ अलिकति कन्सन्ट्रेट मात्रै रहेछ, सो उसले चाहिँ बनाइरहेछ। सो यता चाहिँ उसलाई हेर्न आउने मान्छेहरू चाहिँ यति धेरै थियो नि टमाटर, my God, सम्झिनै नसक्ने मान्छेहरू थियो क्या। र क्यामराम्यानहरू पनि त्यति नै थियो, सबैजना त्यति नै थियो होला। अझ अरूहरूले हामी तिमीलाई नै हेर्न आएको हो, तिमीलाई हेर्नलाई भनेर नि यतासम्म आएको हो भनेर भन्नु। So bye bye guys, see you next video. Thank you for watching my video. So यति भन्दै म यो भिडियोलाई एन्ड गर्न चाहन्छु। सो मैले एन्डिङ चाहिँ खिच्न बिर्सेको रहेछ, त्यही भएर मैले यतै एन्ड गरेँ। So bye bye.